कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि आम्दानी चाहिँ बढ्नै पर्यो है। यसमा चाहिँ म ढाँट्दिनँ, लाज पनि मान्दिनँ। चालु खातामा जम्मा 2 अरब मात्रै छ। त्यसैले नै हामीले यो अल्पकालीन ऋण लिन थालेको हो। र अल्पकालीन ऋणको महत्त्व नै जब चाहिँ हामीसँग आम्दानी हुन्छ, बढी रकम हुन्छ, त्यो हामी तिर्छौँ। अब महसुल बढाउनु खोज्या हो भन्ने कुरामा जे पर्छ त्यो गर्नु पर्यो। कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसके दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो। एक महिना रोकिँदा 3 महिना पछाडि जान्छ प्रोजेक्ट भन्ने हिसाबले त्यसलाई छिटो गरौँ भन्ने हो। अब अझैसम्म सकिया छैन, म आएको एक महिना भइसक्यो। न त छैन त पैसा, अब के गर्ने? सम्पत्ति हाम्रो 6 खरब छ, त्यो पनि एउटा नोटेबल चिज हो। सम्पत्ति 6 खरब छ, 3 खरब दायित्व हो। त्यसले गर्दा हामी पोजिटिभमा छौँ। त्यसैले धराशायी हुन लागेको भन्ने त होइन। त्यो त अब यो मैले बुझेको यति हो। यसमा अलिकति बढी अब चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, उहाँहरूले प्रश्न पारिदिनुहुन्छ होला।